अल्कोहलमा चाहिँ अल्कोहल बन्द गर्ने बित्तिकै रिस्क फ्याक्टर गयो। यतातिर चाहिँ मल्टिपल रिस्क फ्याक्टर छ र एक्चुअली यिनीहरू चाहिँ कस्तो भने कति कुराहरू लाइफस्टाइलसँग एकदमै जोडिएको छ क्या। त्यसमा विभिन्न तत्त्वहरू हुन्छन् र त्यसमा लगभग लगभग 5% भन्दा कम चाहिँ बोसोको मात्रा हुन्छ कि। जब यो फ्याटी लिभर प्रोग्रेस भएर लिभर सिरोसिस हुन्छ, लिभर फेलियरको पिक्चर्स आउँछ, तब चाहिँ सिरोसिसको सिम्टम्सहरू सुरु हुन्छ, जस्तै खुट्टा सुन्निने, जन्डिस बढ्दै जाने, पेटमा पानी आउने, जलग्रह भन्छ, असाइटिस भन्छौँ, खुट्टा त्यसै गरी रगत उल्टी हुने, यी कम्प्लिकेसन्स आएपछि मात्रै बल्ल सिम्टम्स आउँछ। लिभरलाई हेर्नु, सबै कुराहरू नेचुरल कुराहरू, सबै कुराहरू उसले मेटाबोलाइज गर्नको लागि नै बनेको लिभर हो। सो लिभरको फेभरेट के हो भने हुँदैन। तपाईँले 45 मिनट हप्ताको 5देखि 6 दिन हिँड्नु पऱ्यो भने that is enough exercise.
नमस्कार तथा स्वागत आजको हाम्रो नयाँ एपिसोडमा। दर्शकवृन्द, 3 जना मध्ये एकजना व्यक्तिमा फ्याटी लिभर पाइन्छ र विश्वकै कुरा गर्ने हो भने पनि 30देखि 38% मानिसहरूमा फ्याटी लिभर पाइन्छ। पछिल्लो समयमा आधुनिक जीवनशैलीसँगै देखिएको साइलेन्ट किलरको रूपमा फ्याटी लिभर रहेको छ। वास्तवमा के हो त फ्याटी लिभर? लिभरमा कसरी फ्याट जम्मा हुन्छ? समयमा उपचार नगरेमा यसले के कस्ता जटिलताहरू ल्याउन सक्दछन्? अनि अल्कोहल बन्द गर्दा फ्याटी लिभर भएका बिरामीहरू फेरि आफू पूर्ण रूपमा स्वस्थ हुन सक्छन् कि सक्दैनन्? आज हामी यही सेरोफेरोमा बहस गर्नेछौँ र बहसका लागि आज हामीसँग हुनुहुन्छ अल्का अस्पतालका हेपाटोलोजिस्ट डाक्टर अनन्त श्रेष्ठ। डाक्टर, स्वागत छ।
धन्यवाद जयजी।
डाक्टर, आजभोलि नि कतिपय बिरामीहरू अल्ट्रासाउन्ड गर्न जाँदाखेरि आफूलाई फ्याटी लिभर छ भन्ने थाहा पाएँ भन्नुहुन्छ, होइन? यो फ्याटी लिभर भनेको चाहिँ कस्तो कन्डिसन हो र कलेजोमा बोसो चाहिँ कसरी जम्दछ त?
Okay, fine, it's very interesting question. अब बेसिकली हाम्रो कलेजो चाहिँ कोशिकाहरूले बनेको हुन्छ, त्यसमा विभिन्न तत्त्वहरू हुन्छन् र त्यसमा लगभग लगभग 5% भन्दा कम चाहिँ बोसोको मात्रा हुन्छ कि नर्मल हेल्दी लिभरमा चाहिँ। जब यो बोसोको मात्रा 5% भन्दा बढी हुन जान्छ, त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले फ्याटी लिभर भनेर भन्छौँ। र हजुरले भने जस्तो यो पत्ता लाग्ने चाहिँ तरिका चाहिँ कमनली अरू कारणले गर्दाखेरि अल्ट्रासाउन्ड गर्नु जाँदाखेरि चाहिँ नि तपाईँको रिपोर्टमा फ्याटी लिभर देखिएको छ, फ्याटी लिभर ग्रेड 1, 2, 3 भनेर चाहिँ रिपोर्टिङ आउँछ, तब थाहा पाउँछ। तर वास्तवमा 5% भन्दा बढी बोसो भयो भने चाहिँ फ्याटी लिभर भन्छ।
भनेपछि अब जस्तो छ नि फ्याटी लिभरकै कुरा गर्ने हो भने फ्याटी लिभर चाहिँ के के कारणले गर्दा हुने गर्छ त?
अब फ्याटी लिभरलाई हामीले हेर्दाखेरि चाहिँ मुख्यतया दुईवटा भागमा हामीले विभाजन गर्न सक्छौँ, होइन? जति पनि फ्याटी लिभर आउँछ, एउटा चाहिँ रक्सीको अत्याधिक सेवनले गर्दाखेरि हुने फ्याटी लिभर, जसलाई हामी अल्कोहोलिक फ्याटी लिभर भन्छौँ। अर्को ग्रुप छ जसमा चाहिँ रक्सी सेवनले गर्दाखेरि नभइकन अन्य कारणले गर्दाखेरि, होइन? जस्तै कोही मान्छेले रक्सी सेवनै गर्नुहुन्न, त्यही पनि फ्याटी लिभर देखिरहेको हुन्छ, अथवा उहाँले कहिलेकाहीँ मात्रै यसो पार्टी मात्रै ड्रिङ्क गरिरहँदाखेरि पनि फ्याटी लिभर देखिने भयो भने चाहिँ त्यसलाई चाहिँ नन अल्कोहोलिक फ्याटी लिभर भनिन्छ। तर आजभोलि चाहिँ यसलाई अझ परिमार्जन गरेर नन अल्कोहोलिक फ्याटी लिभर नभनिकन चाहिँ metabolic dysfunction associated steatotic liver disease भनेर नामाकरण गरेको छ। यसलाई म्यासएलडी भन्छ भयो अहिले चाहिँ, होइन? यो चाहिँ कस्तो भने चाहिँ मेटाबोलिक डिसफङ्सन भनेको चाहिँ हाम्रो मेटाबोलिजममा चाहिँ गडबडी भएर, होइन? यो गडबडी भनेको सर्टन कुराहरू छ, जस्तै सुगर हाई हुन्छ, ट्राइग्लिसराइड हाई हुन्छ, एचडिएल लो हुन्छ, होइन? ब्लड प्रेसर हुन्छ र भिसरल ओबेसिटी भन्छ हामीले, जो मान्छे अलिक अत्याधिक मोटो हुनुहुन्छ, यी फिचर्सहरू भएको व्यक्तिमा चाहिँ रक्सी नखाए पनि बोसो जम्न गयो भने त्यसलाई हामीले नन अल्कोहोलिक फ्याटी लिभर अथवा metabolic dysfunction associated fatty liver भनेर चाहिँ नामाकरण गरिन्छ।
भनेपछि त्यो कुरा सुन्दा त नन मेटाबोलिक चाहिँ झन् गाह्रो हो कि भने जस्तो पो बुझ्यो त।
मेटाबोलिक डिसफङ्सन एसोसिएटेड या त्यो चाहिँ अब डेफिनेटली गाह्रो चाहिँ किन इन अ सेन्स के भने अल्कोहलमा चाहिँ अल्कोहल बन्द गर्ने बित्तिकै रिस्क फ्याक्टर गयो, यतातिर चाहिँ मल्टिपल रिस्क फ्याक्टर छ र एक्चुअली यिनीहरू चाहिँ कस्तो भने कति कुराहरू लाइफस्टाइलसँग एकदमै जोडिएको छ क्या। अब हामीले चाहिँ रक्सी खानुहुन्न भन्छौँ, सजिलो, रक्सी खानुहुन्न, होइन? तर हामीले कहिले नि भन्दैनौँ कि अलि यो मोटोपनलाई घटाउनुपर्छ भन्ने कुरामा स्ट्रेस कहिले पनि गरिँदैन, अथवा कोलेस्ट्रोललाई ट्राइग्लिसराइड बढी छ त्यसलाई कम गर्नुपर्छ भन्ने कुरामा स्ट्रेस गरिँदैन, एक्सर्साइज गर्नुपर्छ भन्ने कुरामा खासै स्ट्रेस गरिँदैन। रक्सी नखाऊ भनेर जानेका छौँ, तर हेल्दी खाना खाऊ, जङ्क नखाऊ भनेर चाहिँ हामी त्यो चाहिँ हामीले
भन्ने गरेका छैनौँ। खानुपर्छ भन्ने चाहिँ होइन, फेरि यो पनि बुझ्नु पर्यो दर्शकहरूले, होइन? जस्तो हाम्रो चाहिँ बुझाइ हुन्छ नि डाक्टर, होइन, फ्याट भन्नासाथ अलिकति मोटो घाटो व्यक्तिलाई मात्रै जम्मा हुन्छ भन्ने बुझाइ छ, होइन? दुब्लो पातलो मान्छे हुन्छ, अरू खासै मेटाबोलिक रोगहरू पनि देखिरहेको हुँदैन, तर अल्ट्रासाउन्ड गर्ने बेलामा फ्याटी लिभर आइरहेको छ। यो चाहिँ कस्तो कन्डिसन?
यो चाहिँ ग्रुप अफ पिपल हुन्छ जसलाई चाहिँ हामीले लिन फ्याटी लिभर भन्छौँ, होइन? अब ओबिज प्रायः जसो त ओभरवेटमै हुन्छ, तर nearly about 10% of fatty liver चाहिँ कस्तो व्यक्तिमा हुन्छ भने जो चाहिँ ओभरवेट हुनुहुन्न, त्यसलाई लिन न्याफल्डी अर लिन म्यासल्डी भन्छ। अब यी मान्छेहरूमा चाहिँ कस्तो हेर्दाखेरि चाहिँ शरीरमा धेरै बोसो जमेको हुँदैन, होइन? तर उहाँको मेटाबोलिक चाहिँ प्यारामिटर्स हेऱ्यो भने, भित्र मेटाबोलिक फङ्सन हेऱ्यो भने चाहिँ इन्ट्रेस्टिङली, होइन, उहाँहरूको मेटाबोलिजम चाहिँ मोटो मान्छेको जस्तै हुन्छ। सो मेटाबोलिकली ओबिज भन्छौँ, होइन? मेटाबोलिकली चाहिँ ओबिज उहाँ, तर नर्मल वेट।
तर नर्मल वेट।
एमओएनडब्लु भन्छ, होइन?
यो चाहिँ बुझ्नुपर्ने कुरा रहेछ।
हजुर। सो इभन कोही मान्छे दुब्लो पातलो भए पनि उहाँको कोलेस्ट्रोल हाई हुनसक्छ, उहाँलाई डायबिटिज हुनसक्छ, होइन? सो उहाँको बाहिर फ्याट नभए पनि भिसरल आन्द्राको वरिपरि, लिभरको वरिपरिको फ्याट पनि बढी हुनसक्छ। सो यो very important term, lean fatty liver पनि भन्छौँ यसलाई।
हजुर, जस्तो लक्षणको कुरा गर्ने हो भने त नि धेरै जसो फ्याटी लिभरै भयो भनेर अस्पताल गएको त देखिँदैन, एक्सिडेन्टली फाइन्डिङ हुन्छ, होइन? तर कस्तो अवस्था भयो भने, कस्ता मौन लक्षणहरू पनि होला नि, मौन लक्षणहरू देखियो भने चाहिँ हामी अस्पताल पुग्ने त?
अब यसमा दुईवटा पाटो छ। कस्तो व्यक्तिमा चाहिँ हामीले फ्याटी लिभर हेर्नुपर्छ भन्ने एउटा कुरा भयो, किन सिम्टम्स यसको हुँदैन। दोस्रो कुरो भनेको चाहिँ फ्याटी लिभर के सिम्टम आउँछ। सो लिभर चाहिँ एकदम रेजिलिएन्ट अर्ग्यान भन्छौँ हामीले, होइन? लिभरकोले आफै चाहिँ यो रुन जान्दैन अथवा सिम्टम्स यसले निकाल्दैन जबसम्म लिभर एकदमै धेरै ड्यामेज नभएसम्म। सो फ्याटी लिभर भएको व्यक्तिमा उहाँको नर्मली हामीले जति पनि देखिरहेछौँ, प्रायः जसो चाहिँ अरू कुनै कारणको टेस्ट गर्दाखेरि भेटिने हो। यसको सिम्टम्स एट the most भन्दाखेरि चाहिँ हामीले के देख्छौँ भने अलिकति पेटको दाहिने माथिल्लो भागमा अलिकति हेभिनेस, अलिक भारीपन मात्रै एउटा सिम्टम्स हो, तर त्यो पनि एकदम स्पेसिफिक सिम्टम होइन। सो सिम्टम्स कहिले आउँछ भने जब यो फ्याटी लिभर प्रोग्रेस भएर लिभर सिरोसिस हुन्छ, लिभर फेलियरको पिक्चर्स आउँछ, तब चाहिँ सिरोसिसको सिम्टम्सहरू सुरु हुन्छ। जस्तै खुट्टा सुन्निने, जन्डिस बढ्दै जाने, पेटमा पानी आउने, जलग्रह भन्छ, असाइटिस भन्छौँ, खुट्टा, त्यसै गरी रगत उल्टी हुने, यी कम्प्लिकेसन्स आएपछि मात्रै बल्ल सिम्टम्स आउँछ। तर यो सिम्टम्सहरू चाहिँ एकदम लेट स्टेजमा आउँछ। सो अर्ली अन चाहिँ यो हामीले सिम्टम्स आउँदैन। सो त्यसैले गर्दाखेरि जो व्यक्तिमा अहिले भने जस्तै डायबिटिज, जो मोटो हुनुहुन्छ, जसको कोलेस्ट्रोल छ, जसको एक्टिभिटी छैन, होइन, ती व्यक्तिमा चाहिँ फ्याटी लिभर छ कि छैन चाहिँ सिम्टम नभए पनि हेर्नु चाहिँ पर्छ।
हेर्नु पर्यो। एउटा रमाइलो कुरा कि बिरामीहरूसँग मैले देख्छु कुराकानी गर्दाखेरि रक्सी खाइराख्नु भएको हुन्छ, हेभी नै ड्रिङ्क्स गर्नुहुन्छ, तर एभ्री टाइम एक महिना 2 महिनामा चाहिँ लिभर फङ्सन टेस्ट गरिराख्नुहुन्छ। नर्मल आयो है, मेरो नर्मल छ भन्दा फेरि पनि रक्सी खाइराख्नु भएको हुन्छ। यसलाई हजुरले कसरी बुझाउनुहुन्छ? र अर्को भने फ्याटी लिभरलाई चाहिँ हामीले किन साइलेन्ट किलर भनेको त?
अब यस्तो यो फर्स्ट क्वेसनको तपाईँको it's pretty interesting, किनभने रक्सी खाएर हुने लिभर डिजिज हामी अल्कोहोलिक लिभर डिजिज भन्छौँ, होइन? अल्कोहोलिक फ्याटी लिभरबाटै सुरु हुन्छ। यो रक्सी खाने व्यक्तिमा सबैमा यो लिभर फङ्सन एबनर्मल आउनुपर्छ भने हुँदैन। यसमा पनि धेरै पाटोहरू छ। एउटा रक्सीको खाने प्याटर्न नम्बर वान। दोस्रो कुरा भनेको चाहिँ त्यो व्यक्तिको जेनेटिक्स कस्तो छ, जेनेटिक पोलिमर्फिजम भन्छौँ हामीले। कुनै कुनै जेनेटिक्स जस्तो नराम्रो हुन्छ जसमा चाहिँ एकदम मिनिमम अमाउन्ट अफ रक्सी रेगुलरली खाँदाखेरि पनि सिरोसिस हुन्छ। कसैमा चाहिँ वेयर एज सर्टेन जेनेटिक्स हुन्छ जसले रक्सी धेरै खानै सक्दैन फेरि है। कसैले वान ड्रिङ्क खाने बित्तिकै उहाँहरूलाई फ्लसिङ भएर टलरेटै गर्दैन। So they are naturally protected, होइन? उहाँहरूमा लिभर इन्जुरी हुँदैन। सो यसमा जेनेटिक पनि कुरा छ। अर्को कुरा भनेको चाहिँ कस्तो प्याटर्नले खानुहुन्छ, कति हेभिली खानुहुन्छ, कति फ्रिक्वेन्टली खानुहुन्छ भन्ने कुरा छ। तेस्रो पाटो अझ यसमा इन्ट्रेस्टिङ एउटा चाहिँ यो अल्कोहलमा चाहिँ के छ भने सँगसँगै जस्तै रक्सी खानुहुन्छ तर उहाँको त्यो मेटाबोलिक रिस्क फ्याक्टर्स पनि छ। सो डुवल इटियोलोजी कि जस्तै यो डायबिटिज पनि छ उहाँको, कोलेस्ट्रोल पनि छ र रक्सी पनि खानुहुन्छ भने त्योमा झन् दुईवटा कारणले गर्दाखेरि चाहिँ लिभर इन्जुरी हुने भयो। सो यो रक्सी खाने व्यक्तिमा कहिलेकाहीँ नर्मल आउने गर्छ र फेरि मान्छे खान इन्करेज गर्छ, मेरो त ठिकै छ भनेर, त्यो चाहिँ खास एकदमै
एलएफटीको लिभर फङ्सन मात्रै टेस्ट गरेर भर पर्नु भएन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो। अब अहिले यो कार्यक्रम हेरिराख्दा धेरैको चासोको विषय पनि हुनसक्छ। कहिलेकाहीँ हामी पार्टीमा जाँदा पनि अल्कोहलहरू लिइरहेको हुन्छौँ, होइन? सेफ तरिकाले लिनुको लागि चाहिँ डोज चाहिँ छ कि छैन? अहिले लेटेस्ट केही आएको छ?
लेटेस्ट अहिले पहिला पहिला भन्थ्यो, होइन, डोजेसहरू थियो। अहिले चाहिँ no level of alcohol, no amount of alcohol is safe. Even minimal amount has got risk, होइन, इन डिफ्रेन्ट फर्म्स। क्यान्सरको रिस्क बढ्छ त्यसले, होइन?
सिरोसिसको रिस्क बढ्छ, ओबेसिटीको रिस्क बढ्छ। So no amount of alcohol is safe.
हजुर, भनेपछि अल्कोहल भनेको सेफ हुँदै होइन लिभरको लागि।
सेफ होइन, एब्सोल्युटली।
जस्तो ग्रेडिङको कुरा गरौँ न, अब अल्ट्रासाउन्डमा ग्रेड 1 ग्रेड 2 लेखिरहेको हुन्छ होइन?
हजुर,
ग्रेड 1 लेखा बिरामी पनि कहिले काहीँ एकदमै आत्तिँदै आउनु भएको हुन्छ, कहिले ग्रेड 2 लेखेको पनि खासै आत्तिनु भएको हुँदैन। यो ग्रेडिङले चाहिँ के बुझाउँछ त?
सो ग्रेड भनेको चाहिँ अल्ट्रासाउन्डमा हेर्दाखेरि कतिको बोसो जम्या छ भनेर चाहिँ अल्ट्रासाउन्डको बेसिसमा चाहिँ त्यसलाई चाहिँ क्लासिफाई गर्ने अथवा कति धेरै बोसो जमेको छ भनेर त्यो क्वान्टिफाई गर्ने चाहिँ ग्रेडिङ हो। त्यसको गर्ने तरिका छ अल्ट्रासाउन्ड रेडियोलोजिस्टहरूले बेसिकली गर्नुहुन्छ।
हजुर।
त्यो गर्ने तरिका छ। अब दर्शकवृन्दलाई त्यो बुझ्नलाई गाह्रो होला होइन, तर 1 भनेको कम हो। युजली चाहिँ 5%भन्दा माथि फ्याटी लिभर भन्छ, 5देखि 33%लाई ग्रेड 1 भन्छ, 33देखि 66%लाई ग्रेड 2, अनि 66भन्दा माथिलाई ग्रेड 3 भन्छौँ है। त्यो चाहिँ क्लासिफिकेसन हो। तर कस्तो भने ग्रेड 1को पनि एकदम ब्याड लिभर हुनसक्छ र ग्रेड 3 भए पनि एब्सोल्युटली नर्मल फङ्सनिङ लिभर हुनसक्छ र उहाँहरूलाई रिस्क नहुनु पनि सक्छ। सो अल्ट्रासाउन्ड हेर्दाखेरि कति बोसो जम्या छ त्यो चाहिँ भन्छ, त्यसले लिभरको डिजिजको सिभियरिटी चाहिँ त्यसले भन्दैन। So grade 1 may be even dangerous, grade 3 may be even.
भनेपछि जस्तो भनौँ न, एक्सिडेन्टली फाइन्डिङमा फ्याटी लिभर आयो, अरू कुनै लक्षण छैन होइन, बिरामीले डक्टरलाई चाहिँ कहिले भेट्न जाने त?
छैन। होइन, फ्याटी लिभर आउने बित्तिकै एकचोटि एउटा चाहिँ कन्सल्टेसन चाहिँ गर्नै पर्ने हुन्छ। किनभने के हो त कारण होइन, फ्याटी लिभरको कुनै रिस्क फ्याक्टर्सहरू छ, जस्तै मैले भने मेटाबोलिक रिस्क फ्याक्टर्सहरू पक्कै होला, कसैको डायबिटिज अहिलेसम्म छैन, प्री डायबिटिक होला उहाँको होइन, त्यसै कसैको कोलेस्ट्रोल लेभल्सहरू चाहिँ अहिलेसम्म हेरेको छैन होला, उहाँहरूको कोलेस्ट्रोल लेभल ट्राइग्लिसराइड बढिरहेको होला, एचडिएल लो होला। त्यो लङ टर्ममा त यी कुराहरूले गर्दाखेरि जसको डायबिटिज छैन भने पनि फ्याटी लिभर भएको व्यक्तिमा डायबिटिजमा परिणत हुने चान्स एकदम हाई हुन्छ। सो ती व्यक्तिहरू त सतर्क हुनु पऱ्यो, लाइफस्टाइल टाइममै म्यानेज गर्यो भने, मोडिफाई गर्यो भने चाहिँ डायबिटिज हुने रिस्क कम भयो, हार्ट एट्याक हुने रिस्क भयो कम भयो, स्ट्रोक हुने रिस्क कम भयो र ओबेसिटीसँग रिलेटेड डिफ्रेन्ट क्यान्सर्स हुने रिस्क पनि कम भयो। So it's a very good opportunity. Fat liver देख्ने बित्तिकै त्यसलाई बेसिस मानेर लाइफस्टाइल इन्टरभेन्सन गर्ने राम्रो गुड अपर्च्युनिटी देखिन्छ कि यसमा। डायबिटिज सुरु हुन अगाडि पनि, क्यान्सर हुन अगाडि पनि।
भनेपछि एकचोटि कन्सल्टेसन गर्नु नै राम्रो भयो होइन?
चाहिँ गर्नु चाहिँ राम्रो हुन्छ।
डक्टर, जस्तो फ्याटी लिभरमा पनि अल्कोहलिक फ्याटी लिभर भयो भने अब कुनै व्यक्तिले अल्कोहल स्टप गर्यो भने त्यो लिभर फेरि पहिलेको जस्तो स्वस्थ हुन सक्छ कि सक्दैन?
अब अल्कोहल प्रयोगकर्तालाई चाहिँ अब त्यो लिभरमा बोसो जम्ने हुन्छ होइन, त्यसलाई अल्कोहलिक फ्याटी लिभर भन्यो हामीले। अब अल्कोहलिक फ्याटी लिभर पछि नेक्स्ट स्टेज भन्ने हुन्छ फाइब्रोटिक स्टेज हुन्छ, थर्ड भनेको सिरोसिस हुन्छ, त्यसपछि लिभर क्यान्सर, लिभर फेलियर पनि हुन्छ। सो सिरोसिस नहुन्जेलसम्मको स्टेजेसमा चाहिँ हामीले कुनै पनि टाइममा अल्कोहल बन्द गऱ्यो भने that is reversible. Cirrhosis पछि पनि रक्सी बन्द गऱ्यो भने कम्प्लिकेसन आउँदैन, रिभर्स त हुँदैन, तर डेफिनेटली लिभर फङ्सन चाहिँ इम्प्रुभ हुन्छ डेफिनेटली। सो अल्कोहल कुनै पनि स्टेजमा हामीले अल्कोहल स्टप गर्ने बित्तिकै डेफिनेट केही न केही इम्प्रुभमेन्ट चाहिँ हुन्छ नि।
र चाहिँ कलेजो जोगाउनु छ भने अल्कोहल नै बन्द
बन्द गर्नुपर्छ हजुर त्यो चाहिँ।
अब अर्को कुरा, जहिले पनि धेरै बिरामीहरूको, मानिसहरूको चासोको विषय हुन्छ कि खानेकुरासँग। लिभरलाई सबैभन्दा मनपर्ने खानेकुरा चाहिँ के हो त?
लिभरलाई हेर्नु, सबै कुराहरू नेचुरल कुराहरू, सबै कुराहरू उसले मेटाबोलाइज गर्नको लागि नै बनेको लिभर हो। सो लिभरको फेभरेट के हो भन्ने हुँदैन, के कुराले चाहिँ ड्यामेज गर्छ भन्ने मात्रै कुरो हो होइन। सो बेसिकली हामीले फ्याट किन जम्मा हुन्छ भन्दाखेरि चाहिँ हामीले पैसा हामीले बढी कमायो भने के गर्छौँ, त्यो पैसालाई ब्याङ्कमा फिक्स डिपोजिटमा राख्छौँ नि त होइन? होइन?
एकदम।
सो त्यो फिक्स डिपोजिटमा राखेको ब्याज आइरहेको छैन, तर अब त्यो हामीले खाँदाखेरि क्यालोरी एक्सेस भयो भने, सुगर स्पाइक्स भयो भने के हुन्छ भने इन्सुलिन बढ्छ।
ताकि ब्याज आइरहोस्।
इन्सुलिन बढेपछि त्यो सुगर बढी भएको चाहिँ के गर्छ भने हामीले स्टोर गर्नु पऱ्यो कतै। त्यो स्टोरेज चाहिँ हामीले चाहिँ इजिली फ्याटमा परिणत गर्छ, ट्राइअसाइल ग्लिसरल भन्छौँ, त्यो चाहिँ लिभरको कोशिकाभित्र स्टोर हुन्छ। सो बेसिकली कुनै पनि कुरा क्यालोरी एक्सेस होइन, जस्तै सुगर्स भयो होइन, अनि रिफाइन्ड सुगर स्पेसली रिफाइन्ड कार्बोहाइड्रेट्सहरू एक्सेस भयो भने चाहिँ नि that is the main reason why हाम्रो लिभरमा गएर चाहिँ फ्याट जम्छ। So that is something that should be avoided. Number 2 भने लिभरलाई डाइरेक्टली अर इन्डाइरेक्टली इन्जर गर्ने कुराहरू, जस्तो अल्कोहलै भयो, अल्कोहलको मेटाबोलाइट्सहरूले लिभर डाइरेक्टली इन्जर गर्छन्। त्यस्तै गरेर अब आजभोलि सप्लिमेन्ट्सहरू धेरै आइरहेको छ होइन। So we have seen that हुन्छ नि, अहिले रिसेन्टली एउटा एपासलमा हामीले एउटा गाइडलाइन पनि रेडी जस्ट ड्राफ्ट भएको छ, पब्लिस हुँदैछ। यो ड्रग इन्ड्युस लिभर इन्जुरी भन्ने एउटा चाहिँ अलग्गै कलेजोको रोगहरू छ, यो एन्टायरली ड्रग्सहरूले गर्दाखेरि हुन्छ।
जस्तो यसैमा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, कतिपय मार्केटमा, बजारमा, अनलाइनमा देखिन्छ कि होइन, लिभरलाई डिटक्स गर्ने भनेर अनेक थरी सप्लिमेन्टहरू पाइन्छन्, यो के हो?
That's absolutely wrong. त्यो लिभर आफै डिटक्सिफाइङ अर्ग्यान हो। लिभरलाई डिटक्सिफाई गर्नु जरुरी छैन, लिभरलाई इन्जुरी मात्रै हुन नदिने। र एक्चुली यो डिटक्सिफाइङ एजेन्ट भनेर बेचिने कुराहरूले नै, सप्लिमेन्ट्सहरूले नै लिभर इन्जुरी गरेको थुप्रै डकुमेन्टेसन छ लिट्रेचरमा। If you search, lots lots of पेपर्सहरू छ त्यसमा।
जस्तो यहाँ त अब हेपाटोलोजिस्ट हुनुहुन्छ होइन? यहाँकोमा आउने बिरामीहरू कस्ता कस्ता खालका देख्नुहुन्छ यहाँहरूले? यो सप्लिमेन्टहरू युज गरेर आउनुभएका बिरामीहरूमा पनि लिभर ड्यामेज
थुप्रै थुप्रै छ। We have got tons of cases supplement गर्दाखेरि। सो हामीले त्यो प्रुभ गर्नको लागि डिटेल हिस्ट्री पनि लिन्छौँ। त्यो औषधि खाइसकेपछि भएको त्यो हामीले टेम्पोरल एसोसिएसन भन्छ, त्यो पनि इस्टाब्लिस गर्छौँ। त्यो स्टप गरिसकेपछि इम्प्रुभ भएको पनि हामीले डकुमेन्ट गर्छौँ। प्लस त्यो बेलामा इन्जुर भएको बेलामा हामीले लिभर बायोप्सी गऱ्यो भने इन्ट्रेस्टिङ प्याटर्न्सहरू देखिन्छ कि बायोप्सीमा चाहिँ। सो त्यो it's very world वाइडै छ, नेपालमा मात्र होइन। सप्लिमेन्ट, हर्बल सप्लिमेन्ट अथवा आजभोलि त हेल्थ सप्लिमेन्ट्सहरू आइरहेको छन् लट्स अफ, होइन? त्यो सप्लिमेन्ट्सहरूले इन्ड्युस लिभर इन्जुरी भनेर अलग्गै एउटा डिजिजको नामै नयाँ नामाकरण भइसकेको छ। So that is very important. त्यसैले डिटक्सिफिकेसन लिभरलाई चाहिँदैन। लिभरलाई मनपर्ने कुरा पनि इन्जुरी गर्ने चिजहरू दिनु भएन, होइन?
इन्जुरी हुन चाहिँ दिनु भएन।
तर केही कुराहरू चाहिँ बेनिफिसियल छन्, जस्तै अब coffee is very good. Black coffee without sugar is known to त्यो चाहिँ लिभर क्यान्सर र लिभर सिरोसिसको, फाइब्रोसिसको रिस्क चाहिँ एकदम कम गर्छ भन्ने कुरा।
कफीले चाहिँ कसरी काम गर्दो रहेछ त लिभरमा?
सो त्यसमा डिफ्रेन्ट केमिकल्सहरू हुन्छन्, एन्टिअक्सिडेन्ट केमिकल्सहरू। सो तिनीहरू चाहिँ फाइब्रोसिस हुनबाट बचाउनको लागि चाहिँ एकदमै ऊ देखिएको छ। यो चाहिँ पपुलेसन लार्ज, ठुलो पपुलेसन, लाखौँ मान्छेहरूमा पपुलेसन बेस्ड स्टडी गर्दा देखिएको एकदम स्ट्रङ एभिडेन्स छ यसमा चाहिँ।
तर त्यो पनि विचार गरेर खानु पर्यो। फेरि ओभर कफी युज भयो भने पनि त फेरि अन्य समस्या पनि ल्याउन सक्छ, होइन?
सो यी राम्रो कुरा चाहिँ कफीको साइड इफेक्ट उ गर्ने डिक्याफिनेटेड कफी पनि युज गर्न सकिन्छ। तर विदाउट सुगर हुनु पर्यो।
हजुर, अब अलिकति लाइफ स्टाइलको कुरा गरौँ न, होइन? हामीले अघि तपाईँले भने जस्तै रक्सी बन्द गर्ने चाहिँ भनिरहेको छौँ, तर अरू सबै कुराहरू भुल्छौँ, होइन? यो लाइफ स्टाइल चाहिँ कस्तो हुनुपर्छ हेल्दी लिभरको लागि?
अब हेल्दी लिभरको लागि हामीले यो फ्याटी लिभरकै दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ कि, होइन? सो लाइफस्टाइलमा दुईवटा कुरा आउँछ, एउटा आहार, एउटा विहार, होइन? खाना। खानामा चाहिँ अघि मैले भनेँ नि, हामीले बढी पैसा कमाएपछि ब्याङ्कमा हामी डिपोजिट गर्छौँ। सो हामीले क्यालोरी चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। एकजना नर्मल मान्छेमा, हेल्दी इन्डिभिजुअल, बिरामी नहुँदाखेरि चाहिँ हामीलाई कति क्यालोरी चाहिन्छ त, होइन? So that is about 25 kilo calorie per kg body weight भनेको चाहिँ हाम्रो नर्मल केही नगर्दाखेरि पनि त्यति कन्ज्युम हुन्छ। र हामीले कति खाने, कति क्यालोरी खाने भन्दाखेरि हामीले कति काम गर्छौँ, कति अरू एक्सर्साइजबाट, एक्टिभिटीबाट खर्च गर्छौँ, त्यसलाई ब्यालेन्स गर्नुपर्छ। जब हामीले खर्च गर्ने क्यालोरी, हामीले जति एनर्जी खर्च गर्छौँ, त्योभन्दा बढी खाइरहेछौँ भने हामीले त्यो चाहिँ फ्याट सबै ब्याङ्कमा गएर डिपोजिट, लिभरमा गएर डिपोजिट हुन्छ र लिभर खराब हुने हुन्छ, होइन? र मोटोपन पनि आउँछ, डायबिटिज, सबै कुराहरू आउने भयो। सो आहारमा चाहिँ जहिले पनि avoid simple sugars, complex carbohydrates खायो भने पनि, होइन? अनि फ्याट एकदम कन्ट्रोभर्सियल छ, तर excess fat is not good. Definitely that's what we know at the moment, होइन? र सप्लिमेन्ट्सहरू अभोइडै गर्ने र it has to be balance. के हुन्छ भने कार्बोहाइड्रेट्स मात्र पनि होइन, प्रोटिन मात्र पनि होइन, फाइबर्स पनि हुनु पऱ्यो। It has to be balance diet. That's very important. दोस्रो कुरा भनेको एक्टिभिटी इन एक्सर्साइज। सो हामीले अलिकति बढी क्यालोरी खर्च गऱ्यो भने चाहिँ हामीसँग भएको फ्याट पनि त्यो खर्च हुने भयो। सो त्यसले बेनिफिसियल इफेक्ट ल्याउँछ। सो अहिले चाहिँ के भन्छ भने अब at least 75 minutes of vigorous activity per week, होइन?
75 minutes?
Minutes per week yeah vigorous activity or 150 minutes of moderate intensity activity भन्छ। सो हामीले म चाहिँ के भन्छु भने एकदमै यो कम्प्लिकेटेड कुरा नगरिकन यदि तपाईँ चाहिँ दिनमा 45 मिनट हिँड्नुहुन्छ फटाफट है, हिँड्ने भनेको गफ गर्दै हिँड्ने होइन, यति फटाफट स्पिडमा हिँड्नु पऱ्यो कि तपाईँले दौडिनु पनि पर्दैन, जहाँ कि तपाईँलाई कसैले फोन गरेर कुरा गर्दाखेरि एक लाइन तपाईँले बोल्न नसक्ने हुनु पर्यो।
भने हजुर। फटाफट हिँड्नु
त्यो बिचमा तपाईँ सास लिनुपर्ने।
सास लिने गाह्रो हुनु पर्यो।
then you start, त्यसपछि बल्ल एक्सर्साइज सुरु भयो कि, होइन? त्यति इन्टेन्सिटीले तपाईँले 45 मिनट हप्ताको 5देखि 6 दिन हिँड्नु पऱ्यो नि, that is enough exercise, होइन? र खानेकुरामा वाच गर्नु पऱ्यो अलिकति क्यालोरी कन्सियस। आजभोलि सजिलो पनि छ, मोबाइल छ, एप छ। अब मैले यो के कुरा खाँदैछु भने यसमा कति क्यालोरी हुन्छ हेर्न पाइयो, क्यालकुलेसन गर्न पाइयो। त्यो अनुसार आफूले एडजस्ट गर्न आजभोलि एकदम सजिलो छ, पहिला जस्तो होइन। सो यो कुरा एक्सर्साइज त्यति गर्ने र खानेकुरामा आफूले वाच गऱ्यो भने चाहिँ नि एकदम स्पेसलाइज ऊहरू चाहिँदैन।
हजुर, जस्तो अब उपचारकै कुरा गर्ने हो भने चाहिँ हामी कसरी उपचार गर्छौँ र कुन अवस्थामा चाहिँ उपचार जरुरी पर्दछ?
हजुर, सो फ्याटी लिभरको चाहिँ हामीले ग्रेड्सको कुरा गऱ्यौँ। ग्रेड्सको ग्रेड 1, 2, 3। अब जनमानसमा के छ, ग्रेड 3 भन्ने खतरा, ग्रेड 1 भनेको चाहिँ त्यही बुझाइ छ।
बुझाइ त्यही नै छ।
त्यो चाहिँ गलत हो। त्यो चाहिँ कति बोसो छ भन्ने मात्र देखाउने हो। तर एक्चुअली हामीले यो फ्याटी लिभर भएको व्यक्तिमा चाहिँ त्यो लिभर के हुन्छ त, त्यो लिभरले गर्दा कतिको समस्या आउँछ अथवा लिभर सिरोसिस हुने चान्स कतिको छ अथवा क्यान्सर हुन्छ कि हुँदैन भन्ने हेर्ने चाहिँ अर्कै प्यारामिटर छ, जसलाई चाहिँ हामीले चाहिँ कडापन भन्छौँ, फाइब्रोसिस भन्छौँ। फाइब्रोसिस भनेको सिम्पल अर्थमा खत हो।
खत, हजुर।
सो फ्याटले लिभर ड्यामेज गर्छ। त्यो लिभरको जो ड्यामेज भए पनि हिल हुन्छ। अब ड्यामेज पनि भइरहेको हुन्छ, हिलिङ पनि भइरहेको हुन्छ। हुँदा हुँदा त्यो प्रोसेसमा चाहिँ खत खत बन्दै बन्दै जान्छ। सो लिभर युजली चाहिँ कलेजो स्पन्ज जस्तो नरम हुने चिज चाहिँ खतले गर्दा कडा हुँदै जान्छ। सो यो फाइब्रोसिस कति छ, त्यसमा चाहिँ त्यसले चाहिँ बताउँछ कि उहाँ त्यो व्यक्तिको चाहिँ लिभर भोलि गएर फेल हुन्छ कि सिरोसिस हुन्छ कि अथवा क्यान्सर हुन्छ कि भनेर। सो यो फाइब्रोसिस मापनमै हाम्रो चाहिँ मेन ट्रिटमेन्टको चाहिँ जति पनि छ स्ट्राटेजी, फाइब्रोसिसको आधारमै हुन्छ। कसैको फ्याटी लिभर छ, फाइब्रोसिस भए पनि नभए पनि वेट त कम गर्नै पर्यो। लाइफस्टाइल त मस्टै हो। त्यो सबैको लागु हुन्छ त्यो। किनभने चाहिँ अहिले नहोला फाइब्रोसिस, तर 10 वर्षपछि, 5 वर्षपछि त हुन सक्ने भयो। 35 वर्षको व्यक्ति अब 45 वर्ष हुँदाखेरि लिभर सिरोसिस हुने भने त यङ एजमा नै त्यो प्रोडक्टिभिटी गुमाउने कुरो हो नि त। सो सबैले एक्सर्साइज र वेट कन्ट्रोल चाहिँ गर्नै पर्यो। अनि औषधिको कुरामा फ्याटी लिभरमा इन्ट्रेस्टिङली अहिलेसम्म धेरै औषधि थिएनन्। अहिले मात्र एउटा दुइटा भेरी इन्ट्रेस्टिङ राम्रो राम्रो औषधि आएको छ है। सो दुई तिनवटा औषधि हामीसँग छन्। ती औषधिले चाहिँ रियली त्यो कडापनलाई पनि रिभर्स गर्छ, तर एकदमै फाइब्रोसिसलाई पनि रिभर्स गर्छ। अहिले रिसेन्टली 2025 जनवरी मात्र एफडिए अप्रुभल पाएको रेस्मेटिरोम भन्ने औषधि एउटा छ। त्यसले चाहिँ के गर्दो रहेछ भने चाहिँ लिभरको इन्फ्लेमेसन पनि, फ्याटले गर्दा पनि लिभर ड्यामेज पनि स्टप गर्यो र जति खत छ त्यसलाई पनि रिभर्स गरिदियो।
रिभर्स गरिदियो।
त्यो देखिएको छ। र रिसेन्टली अहिले यो बाहिरतिर ओजेम्पिक भन्ने आइरहेछ, मोन्जारो भन्ने GLP-1 agonist weight reduction गर्ने मेडिकेसन्सहरू, इन्जेक्सन्स आइरहेछ। सो ती औषधिहरूको पनि अहिले रिसेन्ट ट्रायल्सहरूले के देखाएर छ, तिनीहरूले पनि फाइब्रोसिस पनि त्यसलाई रिभर्स गर्न सक्ने रहेछ र वेट पनि कन्ट्रोल गर्न सक्ने रहेछ भन्ने चाहिँ एभिडेन्सेस देखाएको। सो अहिले नयाँ molecules coming on the way, so that's pretty
doctor, अब हामी यो पडकास्टको अन्ततिर छौँ, होइन? सबै दर्शकवृन्दहरूले कलेजोको बारेमा थाहा पाउनु पर्ने सन्देश चाहिँ के होला त?
ओके, कलेजो चाहिँ सबैलाई डिटोक्सिफाई गर्ने अर्ग्यान हो। हेर्नुहोस्, त्यो आफैलाई कुनै डिटोक्सिफाइङ एजेन्ट चाहिँदैन। माया गर्नुहोस्, उसलाई इन्जुरी हुन नदिनुहोस्। इन्जुरी हुने कुरा भनेको चाहिँ अल्कोहल भयो एउटा, जथाभावी औषधि र सप्लिमेन्ट्सहरू। इभन हाम्रो कति एन्टिबायोटिक, पेन किलर्सले पनि कति लिभर इन्जुरी गरेर लिभर फेलियर गरेर हुन्छ। त्यसैले सप्लिमेन्ट्सहरू त यति धेरै छन्, होइन? सो कुनै पनि औषधिहरू यतिकै जस्ट फेस भ्याल्युमा चाहिँ त्यसले बेनिफिट गर्छ भने नलिनु। यो चाहिँ हेल्थ वर्कर्ससँग राम्रोसँग परामर्श लिएर एभिडेन्स भएको छ, भएको चिज मात्रै चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। थर्ड भनेको अब फ्याटी लिभर चाहिँ मेजर चङ्क हो। वर्ल्ड वाइड अहिले लिभर ट्रान्सप्लान्ट गर्ने मेन कारणहरूमध्येमा नम्बर 2मा छ यो फ्याटी लिभर चाहिँ अहिले चाहिँ वर्ल्ड वाइड हेऱ्यो भने। र लिभर क्यान्सरको लागि नम्बर 1 अहिले।
है।
लिभर क्यान्सरको लागि ट्रान्सप्लान्ट गर्ने इन्डिकेसनमा नम्बर 1 कारण चाहिँ fatty liver देखिएको छ। This is very interesting, होइन? सो त्यसैले फ्याट भनेको चिज चाहिँ हामीले एकदम इजी लिन्छ। मोटो भयो भने, दुब्लो भयो भने पनि यसले मोटाउन भन्छौँ हामीले, होइन? तिमी त दुब्लो कहिले के अरे दुब्लो छौ, कहिले मोटाउँदैन मोटाउँदैन भनेर हामीले गर्छौँ। एउटा सोसियल ऊ पनि छ, हाम्रो एउटा पर्सपेक्टिभ पनि छ त्यसमा। एक्चुअली लिन हुनु नै खास हेल्दी हो, मोटाउने चाहिँ हेल्दी होइन। सो एक्सर्साइज र diet is very important. Maintain your weight, that's it.
धन्यवाद डाक्टर।